र तेस्रो स्थानमा रहेका छन् मगर जातहरू, जो नेपालको सबैभन्दा पुरानो जात मध्येमा पर्छन्। मगरहरूको जनसङ्ख्या 20,60,000 भन्दा बढी छन्, जो नेपालको कुल जनसङ्ख्याको 7.1% हुन्छ। पहिल्यैदेखि नै मगरहरूको इतिहास सेनामा ठूलो योगदान दिने इतिहास हो। संस्कृति, नाच, पर्वहरूमा मगरहरू खुलेर रमाउने गर्छन्, जस्तै मगर दिवस, माघे सङ्क्रान्ति जस्ता पर्वहरू मनाउने गर्छन्। र मगरहरू पार्से भाषा, मोस्टली मगर भाषा नै बोल्ने गर्छन्। अनि दोस्रो ठूलो जनसङ्ख्या भएको जात हो बाहुन। बाहुनहरूको जनसङ्ख्या 35 लाखभन्दा बढी छ, जो नेपालको कुल जनसङ्ख्याको 12.2% हुन्छ। बाहुनहरू ऐतिहासिक रूपमा धार्मिक पूजापाठदेखि सरकारी प्रशासनमा उनीहरूको विशेष सहभागिता छ। र नेपालको सबैभन्दा धेरै जनसङ्ख्या भएको जात हो छेत्री। 2078 सालको जनगणना अनुसार छेत्री जातको जनसङ्ख्या करिब 47 लाखभन्दा बढीको छ, जो कि नेपालको कुल जनसङ्ख्याको 16.5% हुन्छ।